पढ्छौँ है त। कुनै पनि टपिक छुट्दैन, अहिले जसरी पढाइरहेको छु त्यो अनुसार पढ्नुहोस्, के पनि छुट्याउँदिनँ है त मैले। ल अब सिलेबसमा भएको एउटा पाइपको टाइप पछि पढाउँदा।
सर, एउटा अझै कुरा यसमा सर हाम्रो के भन्छ, हेड लसको जुन चाहिँ फ्रिक्सन हेड लसको, त्यसमा हामीले डार्सी वेस्टब्याच र हेजन विलियम मात्र पढ्नुपर्छ कि चेजिस र म्यानिङ पनि पढ्नुपर्छ सर?
हजुर हजुर, यसमा त हेर्नु त अब कस्तो कुरा गर्नु तपाईँले, यो के पढ्दैछौँ हामी? पानीको सप्लाई, खाने पानीलाई ओपन च्यानलमा बगाउँछ त खासै बगाइँदैन। हामीले यो बगाउनु त जहिले पनि के हो, पाइप फ्लोमा कहाँबाट ओपन के म्यानिङ्सहरू चेजिसहरू आयो त? म्यानिङ्स अथवा चेजिस इक्वेसन भनेको जहिले पनि ओपन च्यानल फ्लोमा, बरु ढलको पाइपमा चाहिँ लाउन मिल्छ। हेर्नु त, एउटा अजिब कुरा सुन्नु भएको छ, ढलको पाइप भनेको ओपन च्यानल फ्लो। त्यो भएर ओपन च्यानल भनेको कहिले पनि त्यो खुल्ला बगिनेलाई ओपन भन्ने होइन क्या, त्यो पनि होला आफ्नो ठाउँमा छ, तर खुल्ला बग्यो ओपन, पाइपमा बग्यो भने त्यो पाइप सिस्टम भन्दैन। पाइपमा बग्दा पनि ओपन च्यानल फ्लो हुनसक्छ है, त्यो कहानी पछि भनौँ होला।
फुल सप्लाईमा।
जे होस्, ढलको सिस्टम चाहिँ हाम्रो ओपन च्यानल फ्लो, तर यो त के हो त, पाइप फ्लो हो नि। सो पाइप फ्लोमा म्यानिङ्स अथवा चेजिस लेख्नु हो भने नम्बर काट्छ, नलेख्नु होला। यसमा त्यति दुईवटा इक्वेसन हो, र एमसिक्यूमा दुईटै अप्सनमा राखिदियो भने चाहिँ कुन प्रिफर गर्ने भनेको छौँ हामीले? ह्याजेन विलियम्सलाई प्रिफर गर्नु होला। ल अब लेख्नुहोस्,
हाम्रो सर वाटर सप्लाईमा पनि सर यदि पाइप चाहिँ फुल भएन भने त्यो पनि त ओपन च्यानल फ्लो नै भन्न मिल्यो होइन सर?
के अरे फेरि भन्नु त,
हाम्रो वाटर सप्लाईको पनि पाइपमा चाहिँ यदि फुल सप्लाईबाट पानी गएको छैन भने त त्यो पनि ओपन
हो एकदम एकदम त्यो बेला पाइयो है। त्यही भएर छुट्याउने क्राइटेरिया भनेकै पाइप अथवा ओपन च्यानल भन्ने होइन, त्यो पाइपमा कति बगेको छ, फुल बगेको छ भने प्रेसर धेरै छ। त्यही भएर पाइप फ्लोको अर्थ भनेको प्रेसराइज्ड फ्लो, प्रेसर बढी छ भने। हजुर पढ्छौँ, सबै पाइपको बारेमा पढ्छौँ, मैले भने नि पाइप, जोइन्ट, भल्भ, फिटिङ एकैचोटि पढ्छौँ है। यो कस्तो छ भने सिलेबसमा दुई चारवटा कुरा मात्रै राखिदिएको छैन त, सिलेबस एक दिनमा भ्याउने सिलेबस छ खासमा, त्यो ठ्याक्कै टपिकहरू हेर्नुभयो भने सोद्धाखेरि बाहिर बाहिर बढी सोध्छ क्या। त्यही भएर पहिला चाहिँ एकलट सिलेबस भ्याउँ है, यो भ्याइसकेपछि पछि चाहिँ त्यो कुराहरू हेर्छौँ सबै। ल अब यो पनि सिलेबस बाहिरकै कुरा हो, सिलेबसमा छ त छैन, तर सोध्छ है। सो पपुलेसन फरकास्टिङ मेथड भन्छ, यो भित्र लेख्नुहोस्। सबभन्दा पहिला किन चाहियो त पपुलेसन फरकास्टिङ, किन चाहिन्छ पपुलेसन भन्नु त, किन चाहिन्छ? एक लाइनमा भन्नुहोस्, जे पाए त्यही गफ नदिनुहोस्, ठ्याक्कै भन्नुहोस्। पपुलेसन फरकास्टिङ किन चाहिन्छ?
फ्युचर डिमान्डको फुलफिल गर्नको लागि।
डिजाइन इयरको पपुलेसन निकाल्न सक्यो है। So required to determine, भटाभट लेख्दै जानुहोस्, पछि एकैचोटि एक्सप्लेन गरौँला। Determine the design year population, design इयरको population कति छ भनेर निकाल्नको लागि हामीलाई पपुलेसन फरकास्टिङको मेथड चाहिएको। र कतिवटा मेथड हुन्छन् त्यसको बारेमा लेखौँ। अब हामी तिनवटा हो, धेरै नै हुन्छन्, तर हामीले जेनरली पढ्ने चारवटा है, मेथड धेरै नै हुन्छ है। So population forecasting methods are generally divided into four types. चार किसिमको मेथडहरू चाहिँ हामीले पढ्छौँ। नम्बर एकमा के हो भन्नुहोस् त? अर्थमेटिक इन्क्रिज मेथड, एरिथमेटिकल अथवा अर्थमेटिक एउटै कुरा हो, इन्क्रिज मेथड। त्यसपछि दुई नम्बरमा जाउँ, जियोमेट्रिकल इन्क्रिज मेथड। त्यसपछि तिन नम्बरमा जाउँ, यो दुइटैलाई कम्बाइन गर्नेवाला मेथड छ एउटा, इन्क्रिमेन्टल इन्क्रिज। कहिलेकाहीँ सोध्छ दुइटालाई कम्बाइन गर्ने मेथड कुन हो भन्यो भने इन्क्रिमेन्टल इन्क्रिज मेथड है। र अर्को भनेको चार नम्बरमा चाहिँ decreased rate of growth method, decreased rate of growth method. अब मलाई भन्नुहोस्, इक्जाममा एउटा क्वेसन आयो, नेपालमा कुन मेथड युज गरिन्छ जेनरली हाम्रो पपुलेसन फरकास्ट गर्दा भन्यो भने कुन हो?
Geometrical method.
Geometric.
Geometrical increase method.
नेपालमा जियोमेट्रिक है त, नेपालमा युज इन नेपाल, अहिले पछाडि पनि लेखौँला, नेपालमा यो युज हुन्छ। ल सो यो चारवटा मेथडबाट हामीले पपुलेसन चाहिँ फरकास्ट गर्न सक्छौँ। भोलिको 10 वर्षपछिको पपुलेसन कति भन्यो भने के चाहियो? आजको पपुलेसन चाहियो, अनि ग्रोथ रेट चाहियो, यति भयो भने तपाईँले निकाल्न सक्नुहुन्छ है। त्यही भएर यो चारवटा मेथड हो। एउटा अर्थमेटिकल इन्क्रिज मेथड, तपाईँले अर्थमेटिक मिन भन्ने पढ्नु भएको छ नि, त्यही हो। यो भनेको जियोमेट्रिकल इन्क्रिज भने जियोमेट्रिकल मिन है। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला थाहा छ नि तपाईँहरूलाई है, ठ्याक्कै त्यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासँगै रिजेम्बल गर्छ कि उस्तै उस्तै हुन्छ। अर्को भनेको दुईटालाई कम्बाइन गर्ने मेथड, इन्क्रिमेन्टल इन्क्रिज मेथड र अन्तिममा decrease rate of growth method। अरू पनि हुन्छन्, graphical method, logistic curve method भन्छ, एस कर्भ मेथड है, त्यस्तामा चाहिँ हामी जान्दैनौँ। मेनली युज हुने चाहिँ चारवटा यो। तपाईँहरूले एक्जाममा आयो भने यो चारवटा एक्सप्लेन गरिदिने। अब नम्बर 1 मा लेख्नुहोस् अर्थमेटिकल इन्क्रिज मेथड। अब एक्सप्लेनेसनमा जाउँ।
सर।
हजुर हजुर
सर, यो के डिजाइन पिरियड फिक्स गरेपछि मात्र पपुलेसन फरकास्टिङ गर्ने कि कसो हो नि?
हजुर, डिजाइन पिरियड होइन, अरू पर्पसमा पनि चाहिएन, वाटर सप्लाई केसमा त्यही हो। डिजाइन पिरियड थाहा भयो भने बल्ल निकाल्नु पऱ्यो नि होइन र? डिजाइन पिरियडै थाहा छैन भने कहिलेको पपुलेसन निकाल्ने है? जस्तै 2082सम्म मेलम्चीले पानी दिने हो भन्ने छ भने 2092सम्म, 2082 आजको पपुलेसन थाहा छ, टक्क लाएर अब 10 वर्षपछिको फरकास्ट गर्नु पऱ्यो। अरू कामको लागि कसैलाई रिसर्चको लागि चाहिएला, केही अरूको लागि चाहिएला, गर्न सकियो। तर वाटर सप्लाई प्रोजेक्टको केसमा पहिला डिजाइन पिरियड फिक्स गर्ने अनि बल्ल पपुलेसन फरकास्ट गर्ने। पपुलेसन ग्रोथ रेट त थाहा हुन्छ नि तपाईँलाई, सेन्ससको आधार लास्ट सेन्ससको लिने हो क्या। अहिले गर्नु पर्ने हाम्रो लास्ट कुन छ 2078, त्यो लिनु पऱ्यो। त्यो अरू त डाटै छैन नि तपाईँसँग, गर्ने कि। त्यही भएर त एक्ज्याक्ट भ्यालु आउँदैन भनेको नि है। त्यही भएर यिनीहरूले कहिले पनि एक्ज्याक्ट भ्यालु दिन सक्दैन। तपाईँलाई भोलिको पपुलेसनको ग्रोथ रेट कसरी थाहा हुन्छ? थाहा हुँदै हुँदैन नि। त्यही भएर लास्ट सेन्ससको लिने हो। अहिले जस्तै 78को जनगणनाको होला हामीसँग भनेपछि 78को लिने, त्यसैलाई एज्युम गर्ने, 10 वर्षसम्म यही रेटमा हुन्छ भनेर एज्युम गर्ने हो। त्यही भएर अब भित्र ल्याउँदाखेरि हामी एज्युमै एज्युम गरेर जाने हो क्या, होइन नि? त्यस्तो होइन, यो चाहिँ अहिलेको पपुलेसनको आधारमा त्यो थाहा छ तपाईँलाई, त्यही भएर त्यसको आधारमा के गर्ने भन्ने आइडिया चाहिँ आउँछ है, आजको पपुलेसन के छ। अझ अबको मात्रै हेर्ने नि, पुरानो ट्रेन्ड भन्दा हेर्ने नि, लास्ट 10 वर्षमा कसरी बढिरहेछ, लास्ट 20 वर्षमा कसरी बढिरहेछ है। र फरकास्ट गर्दाखेरि आइडिया दिने भनेको चाहिँ पुरानो पपुलेसनले भयो, तर हेर्दाखेरि चाहिँ तपाईँले नयाँ पपुलेसन निकाल्नुहुन्छ र नयाँ निकाल्नको लागि आजको पपुलेसन हेर्ने हो क्या। त्यही भएर एउटा कुरा तपाईँले दिमागमा के गरिरहनु भएको छ भने यसले ठ्याक्कै भ्यालु दिन्छ, त्यो होइन क्या, टेन्टेटिभ भ्यालु दिने हो। इभन कतिसम्म हुन्छ भने अहिले न्युमेरिकल गराउँछु म, यो यिनीहरूको आफ्नो भ्यालु नै मिल्दैन क्या, सुन्नुभयो? यिनीहरूको आफ्नो भ्यालु नै मिल्दैन क्या, एउटाबाट यति भ्यालु आउँछ, अर्कोबाट यत्रो भ्यालु आउँछ है। त्यही भएर टेन्टेटिभ फरकास्ट नामै के छ हेर्नु त, फरकास्ट। अब भोलि एकदमै पानी पर्छ भनेर मौसम विज्ञान विभागले भन्दा कहिले पानी नै पर्दैन, के गरे हो? फरकास्ट गरे त हो नि है। सो ठ्याक्कै मिल्दैन, त्यही भएर टेन्टेटिभली कुन रेन्जमा आउला भनेर निकाल्ने कुरा हो है त। ल अब मेथडमा जाउँ, एक्सप्लेनेसनमा नम्बर 1 मा लेख्नुहोस् arithmetical increase method, arithmetical increase method। यो भित्र लेख्नुहोस् सबभन्दा पहिला it is simple method, it is simple method and used for old city। एमसिक्यूमा सोध्ने टर्महरू हो यो। ओल्ड सिटीमा कुन हुन्छ अथवा लार्ज सिटीमा कुन युज हुन्छ अथवा अलरेडी डेभलप्ड सिटीमा कुन युज हुन्छ भन्यो भने अर्थमेटिक अलरेडी डेभलप्ड सिटी है। यस्तोमा सोध्यो भने जहिले पनि हामीले अर्थमेटिकल इन्क्रिज मेथड युज गर्छौँ। त्यसपछि अर्को चाहिँ हामीले के लेखौँ त भन्दा यसको फर्मुला लेखौँ। फर्मुला यसमा पिएन सबै नयाँ टर्म आउँछ तपाईँहरूलाई, P naught plus N into I, यति हो यसको formula। PN equal to P naught plus NI। So अब यसमा वेयर भनेर लेख्नुहोस्, वेयर। अब हेर्नु त, सबभन्दा पहिला पिएन भनेको डिजाइन इयर पपुलेसन, जे निकाल्न खोज्नु भयो त्यही त हो, डिजाइन इयरको पपुलेसन, त्यसलाई पिएन लेख्नुभयो। एक पी not भनेको के होला? पी not भनेको लास्ट इयरको पपुलेसन। तपाईँहरूलाई अहिले म न्युमेरिकल गराउँछु, त्यहाँबाट क्लियर हुन्छ। तपाईँलाई मैले 5-6 वर्षको चाहिँ डेटा दिन्छु, त्यो मध्ये सबभन्दा अन्तिम वर्षको पपुलेसन कति छ, अथवा कहिलेकाहीँ इयर भएन भने डिकेड हुन्छ दशकमा, किनकि जनगणना त 10-10 वर्षमा गर्छ हेर्नुहोस्, त्यही भएर प्रायः भ्यालु दिँदाखेरि न्युमेरिकल आयो भने 10-10 वर्षको दिन्छ, 2010, 2020, 2030।
सर,
हजुर,
पी नोटलाई हामी प्रेजेन्ट इयर पपुलेसन पनि भन्न सक्छौँ नि?
केलाई चाहिँ एकदम भन्न पाइन्छ, भन्न पाइन्छ। यसलाई लास्ट इयर पनि भन्न पाइन्छ र प्रेजेन्ट पनि भन्न पाइन्छ, तर म त्यो भन्दिनँ, त्यो भन्यो भने तपाईँहरू झन् झुकिनुहुन्छ है त। भन्न चाहिँ पाइन्छ। प्रेजेन्ट भने त्यही हो, लास्ट सबभन्दा अन्तिमको भने प्रेजेन्ट हो कि होइन? तपाईँले 10 वर्षपछिको लागि फरकास्ट गर्दै हुनुहुन्छ भने प्रेजेन्ट भने आजको। जस्तै 2092 सालको लागि प्रोजेक्ट गर्दै हुनुहुन्छ भने 2082को पपुलेसन दिनु पर्यो क्या। अब 2082 भनेको लास्ट इयर पपुलेसन पनि हो अथवा प्रेजेन्ट इयर पपुलेसन पनि हो। अब यसपछि अर्को के छ? N equal to number of decade, number of decade, यति दशक भन्छौँ नि। जस्तै 2082देखि 2092 भन्यो भने कतिवटा डिकेड? एउटा। 2072देखि 2092 भन्यो भने कतिवटा? दुईटा है। सो यो भनेको इयरली निकाल्ने हो। फर इक्जाम्पल निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दा एन इक्वल टु जस्तै 2082बाट 2072 घटाउने, कतिले डिभाइड गर्ने? 10ले। माथि घटाउँदाखेरि 10 आएको थियो, अर्थात् कति दशक रहेछ त? एक दशक है। यसरी निकाल्ने। तपाईँलाई क्वेसनमा यो पनि दिएको हुन्छ र डिजाइन इयर पपुलेसन पनि दिएको हुन्छ, डिजाइन इयर कुन हो भनेर। दुईटा वर्ष घटाउने, डिभाइड बाई 10 गर्ने हो भने एक आउँछ। कति बुझ्नुभयो छोडिदिनुहोस्, बाँकी हामी न्युमेरिकलमा हेरौँला। अन्तिम टर्म के छ यसमा? आई हो। अब अझ नयाँ भनेको चाहिँ आई हो। सो I भनेको के लेख्नुहोस् है त? I equal to average value हो यो, average increase in population per decade. एक दशकमा एभरेजमा कति पपुलेसन बढिरहेको छ है। मैले फेरि भने अहिले अलि बुझ्न गाह्रो हुन्छ, न्युमेरिकल गरेर निकालेपछि सजिलो होला है त। So average increase in population कति छ त भनेर निकाल्यौँ भने आई।
यो
अहिलेलाई सम्झिनु पर्ने यति हो, PN equal to P naught plus NI भनेर सम्झिनुहोस्, बाँकी के गर्ने पछि म भन्छु। त्यसपछि 2 नम्बरमा जाउँ।
आई भनेको सर हाम्रो रेट होइन खासमा sir, rate of increase in population,
हजुर, त्यसलाई average rate in increase in population भन्न पनि पाइन्छ, तर रेट भन्ने शब्द प्रायः यहाँ युज हुँदैन।
rate of increase.
कहाँ युज हुन्छ? जियोमेट्रिकमा, त्यहाँ पर्सेन्ट दिएको हुन्छ है। जस यो एभरेज भ्यालु हो क्या, तपाईँले वर्षै पछि मानौ हजार हजार हजारले पपुलेसन बढिरहेछ भने त्यतिको एभरेज निकाल्नु त कति आयो होला? फर इक्जाम्पल हजारै आयो भने त्यो हजार चाहिँ आएको भ्यालु, ठिक छ। त्यो कसरी निकाल्ने पछाडि भन्छु, अहिलेलाई लेख्दै जानुहोस्। Geometrical increase method, increase method. अब सबैभन्दा पहिला यसको बारेमा केही पोइन्टहरू लेखौँ। Geometrical increase, in this method हेर्नु त, percentage increase in population, percentage increase in population per decade is assumed constant. यो एकदमै इम्पोर्टेन्ट छ यो लाइन, अघि तपाईँले सोधेको कुरा पनि यही हो है। हामीलाई भोलिको पपुलेसनको रेट त थाहा हुँदैन कति पर्सेन्टले बढ्छ भनेर, त्यही भएर के गर्छौँ त आजको जुन रेट छ त्यही कन्सटेन्ट मानिदिन्छौँ 10 वर्षसम्म। त्यही भने हो कि हेर्नु त, in this method percentage increase in population per decade, एक दशकमा मानौ लास्ट सेन्ससमा 2.8% चाहिँ हाम्रो वृद्धि दर थियो भने अब 10 वर्ष पनि त्यही मानिदिन्छौँ क्या, हामीसँग उपाय छैन, भोलिको कति होला भनेर हामीलाई थाहा नै हुँदैन। त्यही भएर जति हाम्रो सेन्ससमा छ, जनगणनामा छ, त्यही नै एज्युम गरेर अगाडि बढ्ने है। अर्को पोइन्ट लेख्नुहोस्, this method is used in Nepal, this method is used in Nepal. नेपालमा युज हुने मेथड पनि यही नै हो। र अब हजुर होइन, यो होइन, सबैमा केही न केही एजुम्सन हुन्छ। माथि चाहिँ उयो कन्सटेन्ट मानिन्छ, हरेक वर्ष यति यति जनसङ्ख्याले मात्रै बढ्छ भनेर एज्युम गरिदिन्छ। यहाँ पर्सेन्ट एज्युम गरे त्यहाँ भ्याल्यु एज्युम गर्छ क्या। त्यही भएर हरेक मेथडमा यस्तै यस्तै हुने। अब हेर्नु त, यो अलिकति बढी एकुरेट हुन्छ, त्यही भएर नेपालमा युज गरे। अब यसमा यो कतिखेर युज गरिन्छ भनेपछि युज्ड फर, यो एकदमै इम्पोर्टेन्ट छ, used for rapidly growing city, rapidly developing city, एमसिक्यूमा यो सोध्छ, ऱ्यापिडली डेभलपिङ सिटी छ भने कुन युज गरिन्छ भनेर सोध्छ है। अथवा न्यू सिटी, न्यू सिटी भनेको पनि अब डेभलप हुन सक्ने सिटी भयो हेर्नुहोस्। त्यही भएर ऱ्यापिडली डेभलप भइरहेको सिटी अथवा न्यू सिटी भन्यो भने त्यहाँ त पपुलेसन धेरै नै आउन सक्छ, त्यही भएर हामीले यो युज गर्छौँ। अब मलाई भन्नुहोस्, यो मेथडले अर्थमेटिकल मेथडभन्दा बढी भ्यालु दिन्छ कि कम भ्यालु दिन्छ? बढी दिन्छ, त्यो कुरा लेखौँ है।
It gives higher value of population, higher value of population than arithmetic method. Arithmetic method भन्दा यसले बढी भ्यालु दिन्छ। It gives higher value of population than arithmetic method. Formula भन्न सक्नुहुन्छ के होला यसको टर्ममा? पिएन इक्वल टु के होला? पी not into ब्राकेटमा 1 plus R upon 100 को टाउकोमा एन है त। एन भनेको इयरली गर्नु भएको छ भने नम्बर अफ इयर हो, तर हामी प्रायः डिकेडमा गर्छौँ, सो एन भनेको नम्बर अफ डिकेड हो। ल अब हेर्नु त, किन ऱ्यापिडली ग्रोइङ सिटीमा यही मेथड युज गरे त, अथवा किन ओल्ड सिटीहरूमा चाहिँ अर्थमेटिक मेथड नै युज गरे त? यसको लजिक छ। खास भएको के हो भने, जस्तै म एउटा भनेर बुझाउँछु, ओल्ड सिटीमा किन अर्थमेटिक युज गरे है, सुन्नुहोस्, किन जियोमेट्रिक गरेन। ओल्ड सिटी अथवा अलरेडी डेभलप सिटी भनेको जति मान्छे आउनु पर्ने आइसके, बसिसके, डेभलपमेन्ट स्याचुरेसनमा पुगिसक्यो भने अब धेरै मान्छे आउनु खोज्छ त? खोज्दैन नि। डेभलप भइसकेको छ, मान्छेले पनि भरिसकेको छ भने भत्तै त्यसको पपुलेसन त बढ्दैन। अर्थात् त्यही भएर धेरै मान्छे आउँदैनन् अथवा भत्तै पपुलेसन बढ्दैन भने यस्तो मेथड युज गर्ने जुन मेथडले कम भ्यालु दियोस्, बल्ल एकुरेट रिजल्ट दियो नि त्यसले है। त्यहाँ मान्छे आउँदैनन् भनिरहेको छ यस्तो केसमा, तर यस्तो केसमा जियोमेट्रिक गऱ्यो भने त बढी भ्यालु दिन्छ, मिलेन, त्यही भएर कम्प्याटिबल बनाएको। त्यसै गरी अब ऱ्यापिडली डेभलपिङ सिटी अथवा अब बन्ने सिटी, जस्तै हेर्नु त फर इक्जाम्पल अहिलेको लागि काठमाडौँ एज्युम गरौँ। काठमाडौँ चाहिँ अब एकदमै डेभलप हुनेवाला सिटी छ भने बाहिरबाट मान्छेको आकर्षण बढ्छ, हो कि होइन? सो म्याक्सिमम् मान्छे यहाँ आउन खोज्छन्, अर्थात् बढी पपुलेसन आउन खोज्यो। त्यही भएर यस्तो केसमा यस्तो भ्यालु युज गर्नुहोस्, यस्तो मेथड युज गर्नुहोस् जसले बढी भ्यालु दियोस्। सो यसरी वात्तै पपुलेसन बढ्ने केसमा बढी भ्यालु दिने कसले हो त? जियोमेट्रिक। त्यही भएर नयाँ सिटी अथवा ऱ्यापिडली डेभलपिङ सिटीमा चाहिँ जियोमेट्रिकल युज भएको, बढी भ्यालु आउने भएर है। र यो केसमा चाहिँ अर्थमेटिकल इन्क्रिज मेथड युज भयो, ठिक छ। अब जियोमेट्रिकलको फर्मुला लेखौँ, लेख्नु त अघि भर्खरै थाहा भयो।
सर, त्यो बढी भ्यालु भनेको चाहिँ पपुलेसनको नम्बर भन्नुभएको?
हजुर, पपुलेसनको सङ्ख्या क्या। नयाँ सिटी भयो भने मान्छे धेरै आउन खोज्छन्, अर्थात् बढी मान्छे आउन खोजे, बढी पपुलेसन आउन खोजिरहेछ। त्यही भएर मेथड पनि यस्तो युज गर्नुहोस् कि बढी भ्यालु दियोस्, बढी पपुलेसन दियोस्। अब मान्छे पनि बढी आउन खोजिरहेको छन् भने प्र्याक्टिकली पनि बढी भ्यालु आइरहेछ र मेथडबाट पनि बढी भ्यालु आयो भने बल्ल मिल्यो क्या। त्यही भएर मिलाउनुको लागि चाहिँ हामीले जियोमेट्रिकल मेथडलाई युज गरेको त्यस्तो। अब फर्मुला लेख्नुहोस्, फर्मुला PN equal to के? P naught into 1 plus R upon 100 को टाउकोमा एन। वेयर लेख्नुहोस् त, वेयर अरू कुनै लेख्नु पर्छ? पर्दैन। नयाँ के हो? R. Where R equal to average. यो एभरेज भन्ने शब्द इम्पोर्टेन्ट छ है त। एभरेज पर्सेन्टेज इन्क्रिज इन केमा? पपुलेसन। अघि त्यो आई भनेको भ्यालु मात्रै थियो, अब आर भनेको चाहिँ पर्सेन्टेज हो, भ्यालु होइन यो। हरेक वर्ष एभरेजमा कति चाहिँ पपुलेसन बढिरहेछ त पर्सेन्ट भनेर निकाल्नु पर्यो है त। निकाल्ने कसरी पछि नै हेरौँला, जे होस् एभरेज पर्सेन्टेज इन्क्रिज हो भनेर बुझ्ने, यो भ्यालु होइन। त्यसपछि अर्को 3 नम्बरमा लेख्नुहोस् इन्क्रिमेन्टल इन्क्रिज मेथड। अब दुवैलाई कम्बाइन गर्ने मेथड हो यो, incremental increase method. Incremental increase,
N is equal to number of decade हो सर।
हजुर
N is equal to number of decade.
Number of decade नै हो, त्यही भएर मैले लेखिनँ। एन भने नम्बर अफ डिकेड नै भयो, सेम के अर्थमेटिक जस्तै। पी not भने सुरुको भयो, पिएन भनेको डिजाइन इयरको पपुलेसन भयो, यति हो। सो इन्क्रिमेन्टल इन्क्रिज मेथडभित्र जाउँ। यसमा सबभन्दा पहिला it combines, यसले दुइटालाई कम्बाइन गर्छ। It combines both the arithmetical and geometrical increase method. Increase method. हेर्नु त, it combines both the arithmetical and geometrical increase method. जियोमेट्रिकले बढी भ्यालु दिन्छ, अर्थमेटिकले कम दिन्छ। यसले कम्बाइन गर्छ भने यसले कति भ्यालु दिन्छ थाहा छ? दुईटाको बिचमा हो, त्यो कुरा लेखौँ। So it provides, it gives लेखौँ। So it gives the value of population less than geometrical method, less than geometrical method and more than arithmetical method. त्यही भएर बिचमा पर्छ मोर देन अर्थमेटिकल मेथड। हेर्नु त, एउटा भन्दा कम अर्को भन्दा बढी भ्यालु दिन्छ। र यसको पनि फर्मुला भनेर लेख्नुहोस्, फर्मुला। अब यसको फर्मुला लेख्दा के गर्ने भने पिएन इक्वल टु पहिला अर्थमेटिकको फर्मुला कपी गरिदिनुहोस्। के थियो? पी not plus NI. हेर्नु त, यसलाई ब्राकेटमा राख्नुहोस्, plus n into n plus 1 upon 2 र लास्टमा यसलाई सीले मल्टिप्लाई गरिदिनुहोस्। यति। त्यो के हो म भन्छु है। जस PN equal to P naught plus NI plus, अघि यहाँनिर एन मात्रै थियो भनेर सम्झिने, अब n into n plus 1 by 2 छ र आईको ठाउँमा सी छ, यसरी सम्झिने है। यति भइसकेपछि नयाँ टर्म भनेको यसमा के हो? सी मात्रै हो। सो वेयर लेख्नुहोस्, where C equal to average value नै हो, तर यसलाई हामीले इन्क्रिमेन्टल इन्क्रिज भन्छौँ। Average incremental increase in population. यो टर्महरू बुझ्न एकदमै गाह्रो छ, त्यही भएर न्युमेरिकल नगर्दासम्म बुझ्न सक्नुहुन्न है।
N plus 1 हो कि एन प्लस I हो सर?
हजुर, यो
एन प्लस 1 हो कि एन प्लस I हो त सेकेन्ड
n into n plus 1 by 2 है, n into n plus 1 by 2, त्यो 1 हो। मैले फेरि भने पिएन इक्वल टु ब्राकेटमा पी not plus NI लेख्नुहोस् र प्लसमा चाहिँ n into n plus 1 भयो, अपनमा 2 र इन्टु सी हो है त। पछाडि त्यो n into n plus 1 upon 2लाई सीले मल्टिप्लाई गर्नु पर्यो। सी भनेको average incremental increase in population हो है। यो भनेको के हो भनेर बुझ्नलाई सजिलो चाहिँ इन्क्रिमेन्टल इन्क्रिज भन्ने एउटा के भ्यालु आउँछ, त्यसको के हो त? एभरेज हो। तपाईँले मैले 5वटा यसको भ्यालु दियो भने त्यसको एभरेज निकाल्न सक्नु है। गाह्रो के हो त भन्दा इन्क्रिमेन्टल इन्क्रिज कसरी निकाल्ने त्यो गाह्रो है। सो त्यो चिज चाहिँ 21मा पढाउनु। अहिलेलाई यति फर्मुला लेख्नुहोस्। र लास्ट मेथड भनेको 4 नम्बरमा लेख्नुहोस्, decreased rate of growth method भयो।
त्यो यसले त्यो सेकेन्ड पोइन्ट छ नि।
हजुर।
So it gives higher value र लोवर भ्यालु, त्यो चाहिँ।
यो के भन्यो भने हामीले यसले दुइटै मेथडलाई कम्बाइन गर्छ। भनेको अर्थमेटिकल मेथडबाट एउटा भ्यालु आयो हो, जियोमेट्रिकबाट पनि एउटा भ्यालु आयो। अब इन्क्रिमेन्टलको भ्यालु कति हुन्छ भन्यो त भन्दा दुइटाको बिचमा पर्छ क्या। त्यही भएर यसले दिने जुन पपुलेसनको भ्यालु छ नि, जियोमेट्रिक मेथड भन्दा चाहिँ के हुने भयो त? कम हुने भयो, तर अर्थमेटिक भन्दा चाहिँ बढी हुने भयो। त्यही भएर नै बिचमा पर्यो है। त्यो भनेको सिम्पली भन्दा पहिला यहाँ अर्थमेटिक मेथड भयो है, अर्थमेटिक मेथड, त्यसपछि बिचमा केले दियो? इन्क्रिमेन्टल इन्क्रिज मेथडले दियो, त्यसपछि बल्ल के को आउँछ त? जियोमेट्रिक। हेर्नु त, अब यो इन्क्रिमेन्टलमा बसेर हेर्नुहोस्, यसले दिने भ्यालु भनेको अर्थमेटिक भन्दा चाहिँ बढी दियो, तर जियोमेट्रिक भन्दा चाहिँ कम दियो। यसरी छुट्टियो है। के भयो, तपाईँको इनर्जी सकिसक्यो क्या? छैन है, ल ऊर्जा बाँकी छ अझै। अब लेखौँ decreased rate of growth method. 4मा लेख्नुहोस् डिक्रिज्ड, यति गरौँ, एउटा गरेर क्लास अफ गरौँ ल। Rate of growth method, decreased rate of growth method. यो भित्र लेख्नुहोस् सबभन्दा पहिला it is also called, यसको अर्को नाम छ, कहिलेकाहीँ एमसीक्यूमा सोधिदिन्छ, changing rate of increase method. यसको अर्को नाम हो यो। एमसीक्यूमा which of the following method is also known as भनेर सोध्दैन। Changing rate of increase method भन्नु र डिक्रिज रेट भन्नु एउटै हो है। यसमा के गरिन्छ त भन्दा a decreasing value of percentage increase in population is assumed. यसको एजुम्सन आफ्नै छ। यसले चाहिँ हरेक वर्ष जुन पर्सेन्टेज इन्क्रिज भइरहेको थियो त्यो कति रेटमा घटिरहेछ भन्ने हेर्छ नि त, बढेको पर्सेन्ट कुन रेटमा घटिरहेछ भनेर हेर्छ।
अब अर्को भनेको यसमा नेक्स्ट पोइन्ट, यसको फर्मुला लेखौँ सिधै। यो अलिकति डिफिकल्ट मेथड हो, यो तिन चारवटा मध्ये न्युमेरिकल गर्न सबभन्दा गाह्रो यसैको है। यसको फर्मुला लेख्नुहोस्, PN equal to P naught into 1 plus RN minus NR dash whole upon 100। र फेरि मल्टिप्लाई गर्नुहोस्। मैले यति नै लेखेँ है त, झन् झुकिनुहुन्छ, छोड्नुहोस्, यति लेख्नुहोस्, एनकै टर्ममा लेख्नु सकियो। P naught into 1 plus RN minus NR dash upon 100। तर यसैलाई यो जेनरलाइज फर्मुला भयो, यसैलाई ठ्याक्कै लेख्ने हो भने फर्मुला यस्तो हुन्छ। This implies, यसलाई सजिलो पारौँ, पी not into 1
sir, त्यो आरसँग तल झुन्डेको एन हो कि are into an हो?
आरको बटममा एन, आरको सबस्क्रिप्टमा है, 1 प्लस आरको तल एन लेख्नुहोस्, माइनसमा चाहिँ एन इन्टु आरको ड्यास, एन इन्टु आरको ड्यास होल अपन 100। हेर्नु त, म फेरि लेख्छु, PN equal to P naught into 1 plus आरको तल N minus R dash upon 100। एउटा यो इन्टु गर्दै जाने, 1 प्लस आरएन माइनस 2 इन्टु आरको ड्यास अपन 100। फेरि गर्दै जाने, 1 प्लस आरएन माइनस, कुनै प्याटर्न थाहा पाउनुभयो, इन्टु 100 गर्दै जाने, डट डट डट, कतिखेरसम्म त भन्दा 1 प्लस आरको तल एन माइनस माइनस एन है त, माइनस एनआर ड्यास। यो के हो म सबै भन्छु, लेख्दै जानुहोस्। एनआर ड्यास बल्ल यस्तो खासमा फर्मुला यो हो है त। यो अघि लेखेको मैले सुरुमा जेनरलाइज फर्मुला भयो। खासमा तपाईँले एनको भ्यालु कति छ डिपेन्ड गर्छ क्या। जस्तै एनको भ्यालु 1 छ भने यहाँनिर के राख्ने, 1 राख्ने, सक्यो, यति हो फर्मुला। 2 छ भने के गर्ने, एकचोटि यो 1 राख्ने, एकचोटि यो 2, यति भयो फर्मुला। एनको भ्यालु 3 छ भने यहाँसम्म जानुहोस्, एनको भ्यालु 4 छ भने यहाँसम्म जानुहोस्, गर्दै गर्दै जाने हो क्या। ल अब एउटा न्युमेरिकल गरौँ, लेख्नुहोस्।
सर, यहाँ त हाम्रो एन अहिलेसम्म पनि के भन्छ, नम्बर अफ इयर्स इन डिकेडै हो है?
हजुर, नम्बर अफ डिकेड नै हो एन भन्ने। यसमा नयाँ के आयो त्यो लेख्नु पर्यो नि त। ल हो, यसमा नयाँ के के आयो भन्नु त, एउटा आरएन है, यो भनेको चाहिँ percentage increase in population, percentage increase in population in last decade, last डिकेडमा अथवा लास्ट इयरमा कति पर्सेन्ट बढ्यो भन्ने कुरा हो। र अर्को नयाँ भनेको are dash, are dash यो भनेको चाहिँ एभरेज भ्यालु हो, average decrease in percentage increase है, पर्सेन्टेज इन्क्रिज, यति लेखौँ झुकिनुहुन्छ। अहिले ब्लाइन्डली सार्नुहोस् है, एकदम नयाँ टर्महरू छ, केही फरक पर्दैन, पछाडि इन्ट्रोड्युस हुन्छ। आरएन भनेको पर्सेन्टेज इन्क्रिज मात्रै रहेछ, तर are dash भनेको त्यो इन्क्रिज भइरहेको पर्सेन्टमा पनि कति घटिरहेको छ भ्यालुहरू, त्यस्तो है।
यसबाट हाम्रो इक्जाममा न्युमेरिकल,
अलिकति नयाँ नयाँ कुरा छ यसमा।
यसको सर न्युमेरिकल हाम्रो इक्जाममा सोध्छ र?
यति हजुर
यसको यो टपिकबाट चाहिँ इक्जाममा हाम्रो न्युमेरिकल सोध्छ?
सिलेबसमा छैन हेर्नुहोस्, त्यही पनि म गराइदिन्छु, किनकि कहिलेकाहीँ यो डिक्रिज र इन्क्रिजवाला नसोधे पनि यो पछाडि पछिल्लो दुईवटा मेथड अलिक गाह्रो छ है, अझ तिनवटा सजिलो छ, यो गाह्रो छ भनौँ न। यो नसोधे पनि कहिलेकाहीँ तपाईँलाई अर्थमेटिक र जियोमेट्रिकबाट फरकास्ट गर्नुहोस् भनेर सोध्न सक्छ है न्युमेरिकल। यो पढ्नु भएको थिएन हो, मैले नि अझै सबै पढाएको होइन, अरू पनि छन् तर अरू चाहिँ युज गरिँदैनन्। नेपालमा तपाईँले ब्याचलर लेभल पनि पढ्नुभयो भने त्यहाँ पढ्दाखेरि यति चारवटा पढिन्छ है। सो यति चारवटा चाहिँ हामीले हेऱ्यौँ।
यस्तरी सबै पढाइदिनु सर, खुसी लाग्छ।
हजुर
यस्तै गरी पढाइदिनु कि छुट्टै छुट्टैको टपिकहरू यस्तै पढाइदिनु भनेको यसरी नै।
के भन्नुभयो? आउँछ आउँछ, छुटेको म सबै पढाइदिन्छु, हाम्रो प्रोभिन्सहरूको पनि छ, अलिक टाइम चाहिँ बढी लागिरहेको भएर गाह्रो भएको छ है। अब तपाईँहरूलाई पछि मैले स्लाइड देखाएर है, स्लाइड देखाएर ए गरेर जाने होइन, जोस् स्लाइड देखाएर सिलेबस चाहिँ हामीले लेखेरै पढ्यौँ है, स्लाइड देखाएर कुनै कुरा लेखेर, तर म्याक्सिमम् कुरा स्लाइडबाट गर्दा कुनै समस्या हुन्छ कि हुँदैन? किनकि मैले लेखेर म भ्याउँदिनँ हेर्नुहोस्, किनकि त्यहाँ हेर्नु त कोसीकै सिलेबस हेर्नुभयो भने यो सङ्घको सिलेबसभन्दा 2-3 गुणा बढी छ, हेर्नु भएको छ। त्यसै गरी अनि अर्को भनेको गण्डकी त कुरै छोडिदिउँ, हिजो अस्तिको सिलेबस हेर्नु भएको छ, कत्रो महाभारत छ भनेको त्यत्रो सबै कुरालाई लेखाउनलाई मलाई कम्तीमा यो वाट्सएपलाई पनि 15 दिन अझै एक्स्ट्रा लाग्छ क्या।
मैले भन्न खोजेको सङ्घको सिलेबस चाहिँ हामीले मजाले लेखेर पढेका छौँ।
स्लाइड
एक अथवा दुई दिन हामी होल एमसिक्यू हेर्छौँ सेनिटरी र वाटर सप्लाईको, मजाले सुन्नुहोस् है यो। र त्यसपछि अरूलाई मैले स्लाइड देखाउँदा समस्या नहोला है त। म त्यो स्लाइड भने पनि तपाईँलाई स्किप गरेर एकदम त्यो हावा पारामा पढाउँदिनँ, राम्रैसँग जान्छु। तर यो लेख्ने टाइम बच्छ, तपाईँहरूले सारेर चाहिँ बस्नु भएन। म मजाले एक्सप्लेन गर्छु, तपाईँहरूको सुन्ने काम मात्रै हुन्छ। मेजर मेजर पोइन्टहरू टिप्न पाइयो, तर डिट्टो सारेर चाहिँ बस्दिनु भएन। त्यो गर्दा टाइम युटिलाइज हुन्छ भन्ने मात्रै हो है त। त्यही भएर होल सिलेबस जति सङ्घको थियो त्यो चाहिँ हामीले लगभग भ्याउँछौँ, लेखेरै भ्याउँछौँ, सेनिटरी पनि लेख्छौँ फेरि। तर एक्स्ट्रा टपिकहरू इक्जाममा सोध्ने भनेको हाम्रो सिलेबसमा हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा अरू प्रोभिन्सको, त्यसलाई चाहिँ म स्लाइडबाट पढाउँछु है त। तपाईँहरूको पर्मिसन छ?
त्यो स्लाइडहरू चाहिँ हामीलाई पनि प्रोभाइड गर्ने व्यवस्था चाहिँ मिलाइदिनु पर्यो हजुरले।
हजुर,
त्यो स्लाइडहरू चाहिँ हामीलाई नै उपलब्ध हुनु पर्यो।
स्लाइड आउँछ है। स्लाइड चाहिँ म त्यही दिन तपाईँहरूलाई पछि पठाइदिन्छु। तपाईँले मैले पढाउँदा मजाले सुनेर बस्ने, पछि त्यही दिन पठाइदिन्छु, त्यो हेर्ने। फेरि चाहिँ म भोलि आउँदाखेरि अर्को दिन पढाउँदाखेरि केही डाउट छ भने फेरि सोध्न नि पाइयो है, अथवा प्रिन्ट गरेर ल्याएर यहाँ डिस्कस पनि गरौँला, समस्या हुँदैन, ठिक छ? त्यो गरौँला है त। किनकि त्यो गरिँदा भ्याइँदैन।
जेडे अनि सर मैले
अरू समस्या केही होइन, मलाई भ्याउन गाह्रो हुन्छ क्या, त्यत्रो कन्टेन्टहरू पढाउँदाखेरि भ्याउन गाह्रो हुने भएर त्यस्तो है त। ल, अब एउटा न्युमेरिकल गरौँ, त्यसपछि आजको Class लेख्नुहोस् numerical,
Excuse me sir. Sir,
population forecasting numerical. अहिलेसम्म सोध्या चाहिँ छैन जस्तो लाग्छ तपाईँहरूको, छैन है, त्यही पनि पढ्न छ।
excuse me sir.
हजुर,
सर, यो इन्क्रिमेन्टल इन्क्रिज मेथड छ नि, यसको चाहिँ स्पेसिफिक युज छैन भन्नाले कस्तो कन्डिसनमा चाहिँ यो युज गर्ने भनेर?
त्यस्तो चाहिँ कस्तो हुन्छ भने लगभग नयाँ सिटी डेभलप हुँदैछ है। सो त्यो नयाँ सिटीमा, नयाँ सिटी चाहिँ भयो सेमी अर्बन एरिया जस्तो क्या, नयाँ सिटी चाहिँ भयो तर पपुलेसन त्यस्तो खासै बढ्नेवाला छैन है। गाउँतिरको सहरहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ इन्क्रिमेन्टल इन्क्रिज मेथड बढी गर्छ है। भनेको धेरै भ्यालु पनि आउनेवाला छैन पपुलेसनको, त्यही भएर जियोमेट्रिक युज गर्न पाइएन र एकदम कम पनि हुँदैन, ठिक छ। सो भिलेजतिर भएको मान्छे अलिअलि त्यो सिटीतिर जाला, तर त्यो सिटीमा धेरै सेटलमेन्ट छैन, धेरै बसाइहरू छैन, धेरै पपुलेसन छैन भने त्यस्तो कन्डिसनमा युज गर्छ। भनेको हुन त नयाँ सिटीकै लागि हो, तर नयाँ सिटीमा धेरै डेभलपमेन्टहरू भएन भने त्यो केसमा चाहिँ इन्क्रिमेन्टल इन्क्रिज गरिन्छ। र डिक्रिज चाहिँ कतिखेर युज गरिन्छ भने जस्तै 2078को जनगणनाको रिपोर्ट हेर्नुभयो भने कतिवटा जिल्लाको यो जनसङ्ख्या वृद्धि दर चाहिँ नेगेटिभ छ हो। सो यसरी हुन त हेर्नु त कस्तो अजीब कुरा छ, हुन त त्यो के हो, वृद्धि दर हो, तर के छ, घटिरहेछ। त्यही भएर अघि मैले डिक्रिज इन पर्सेन्टेज इन्क्रिज लेखेको थिएँ हेर्नु त, भनेको हरेक वर्ष सर्टेन सर्टेन बढ्नुपर्ने हो, त्यही भएर वृद्धि दर भने हो। तर त्यो वृद्धि दर त पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। हेर्नुहोस् हो, यस्तो बेला जतिखेर तपाईँको म्याक्सिमम् जनसङ्ख्याको वृद्धि दर चाहिँ नेगेटिभ छ अथवा घटिरहेछ, त्यो बेला चाहिँ decrease rate of method use हुन्छ है। अनि एमसिक्यूमा चाहिँ त्यो तपाईँहरूलाई सोध्दैन, सोध्यो भने त्यही हो कि त अर्थमेटिक कि त geometrical, old city, new city, rapidly developing city भनेर सोध्छ। अब यो न्युमेरिकल लेखिहाल्नुहोस् त, determine the population of city, determine the population of city, population of a city in 2021 AD by all four method है त। यो चारवटै मेथडबाट गरेर एउटा इक्जाम्पल हेरौँ। तपाईँलाई मलाई जहाँसम्म लाग्छ नसोध्ला पछि दुईवटा मेथड सोधिहाल्यो भने पनि अगाडिको तिनवटा चाहिँ सोध्छ। यो डिक्रिज गर्न धेरै नै टाइम लाग्छ क्या, त्यही भएर यसलाई सोध्दैन होला। गर्न चाहिँ हामी अहिले सबै गरौँ।
सोधिन्छ सर, सोधिन्छ। उता लुम्बिनीमा कस्तो न्युमेरिकल सोधिएको थियो सर, सोधिने रहेछ।
सोधिसक्यो? ल ठिक छ, ठिक छ। म अहिले चारवटै गराइदिन्छु, तपाईँहरू बुझ्नुहोस्, बुझेपछि समस्या हुँदैन, सोधोस् नसोधोस् है त। सो यतापट्टि लेख्नुहोस् एउटा कोलममा इयर भनेर लेख्नु होला। इयर चाहिँ मैले तपाईँहरूलाई दिएँ 1961 1 है, अनि अर्को दिएँ मैले तपाईँहरूलाई 1971, अर्को 1981, 1981 मैले भर्टिकली लेख्नुपर्ने होरिजेन्टली लेखेँ, 1991, त्यसपछि अर्को कति होला 2001, अर्को कति होला 2011। यति दिने हो। यो आधारमा तपाईँले 2021को निकाल्नु पर्यो है। र अर्को चाहिँ पपुलेसन दिन्छ तपाईँलाई, यति दुईवटा भ्यालु दिने हो, एउटा इयर अर्को पपुलेसन। सो अब पहिलो पपुलेसन लेख्नुहोस् त 18,000, यसमा चाहिँ 18,000 पपुलेसन रहेछ। त्यसपछि अर्को 27,000 रे, अर्को लेख्नुहोस् 38,000, त्यसपछि 57,000, 57,000, र अर्को भनेको 66,000, र लास्ट पपुलेसन चाहिँ 83,000। 51 लेख्नु ल, यहाँ मसँग 51 रहेछ, त्यो भयो भने आन्सर चेक गर्न सजिलो हुन्छ। 51,000 है त, 7 देखेछु। पहिलो भ्यालु 18,000, दोस्रो 27, तेस्रो 38, अर्को 51,000, 66,000 र 83,000। यति हो दिने हेर्नु त। यो केमा दिइरहेछ? दशक डिकेडको दिइरहेछ। 1961को जनगणनामा यति रहेछ, 1971मा यति रहेछ र लास्टको जनगणना कतिमा गरेछ? 2011 हो। अब तपाईँलाई सोधेको चाहिँ के हो त भन्दा 2021मा वाट भने हेर्नु त, कतिवटा मेथडबाट? चारवटैबाट है। सो तपाईँले के भन्नु पर्यो? अर्थमेटिकबाट यति, यसबाट यति, यसबाट यति भनेर भ्यालु दिनु पर्यो, त्यति हो। ल, सो सबैभन्दा पहिला अर्थमेटिकलाई हेरौँ। त्यसको लागि के गरौँ भने म चाहिँ सबै एउटै टेबलमा गराइदिन्छु है, चारवटै मेथडलाई एउटै टेबलमा गराइदिन्छु, त्यसपछि फटाफट फर्मुला लाउँ भयो। सारिसक्नुभयो? 18, 27, 38, 51,000, 66,000 र 83,000। पहिला नम्बर अफ डिकेड निकाल्नुहोस् त, कति डिकेड? एनको भ्यालु
एक सर।
1। एन भनेको के हो? तपाईँको Last इयरको अथवा प्रेजेन्ट इयरको पपुलेसन यही हो है।
Number of ticket.
सबभन्दा पहिला क्लियर हुने 2011 भनेको प्रेजेन्ट इयर अथवा लास्ट इयर हो, or last year population. So last year 2011 हो भने एन कति आयो त? 2021 माइनस 2011 अपन 10। ल सोल्युसनमा जाउँ है त। ल यसको सोल्युसनमा जाउँ। सबभन्दा पहिला नम्बर अफ डिकेड निकाल्नुहोस्। नम्बर अफ डिकेड यो भनेको एन निकाल्नु पर्ने 2021को पपुलेसन, लास्ट इयरको पपुलेसन छ 2011 र डिकेड भएको हुनाले 10, त्यही भएर यसको एन्सर कति आयो त? 1। अर्को पीनटको भ्यालु भन्नुहोस्, last year population, last year population P naught भनेको 83,000 भयो हेर्नुहोस् है। अब पिएन त निकाल्नु पर्ने छ है। Design year population, design year हो। अब आईहरू म सम्झाउँछु। Population PN equal to what? PN भनेको अहिले कति हो? पी 2021 इक्वल टु what भनेर यही हो निकाल्नु पर्ने होला। एन इक्वल टु 2021 माइनस 2011 अपन 10, क्लियर छ। लास्ट इयरको पपुलेसन 83,000 दियो, यतिखेर पिएन कति भनेर सोधेको छ है त। अब तपाईँले 6वटा कोलम अट्ने गरी यसो स्पेस मिलाउनु है त कपीमा, 6वटा भर्टिकल कोलम अट्ने गरी स्पेस मिलाउनु होला। ल सो लेख्छु यसमा इयर, पहिलो कोलममा इयर भनेर लेख्नुहोस्। दोस्रो कोलम के होला? पपुलेसन है त, पपुलेसन। त्यसपछि इन्क्रिज इन पपुलेसन भनेर लेख्नुहोस्। यो तेस्रो कलम भनेको चाहिँ increase in population, colour फरक युज गरौँ, इन्क्रिज इन पपुलेसन है। त्यसपछि चौथो कलममा लेख्नुहोस् percentage increase in population, percentage increase in population. 5 number कोलममा लेख्नुहोस् इन्क्रिमेन्टल इन्क्रिज, इन्क्रिमेन्टल इन्क्रिज। त्यसपछि अर्को अन्तिममा लेख्नुहोस् decrease in percentage increase. यसमा दुईटा शब्द ध्यान दिने, एउटा डिक्रिज अर्को पर्सेन्टेज इन्क्रिज। पर्सेन्टेज इन्क्रिज पहिला निकाल्ने अनि त्यसमा कति कति घटिरहेछ भनेर हामीले निकाल्न सक्छौँ। ल सबभन्दा पहिला इयरको भ्यालुहरू लेख्नुहोस्।
इयर कति कति थियो? 1961। यसमा पपुलेसन कति थियो? 18,000, लेख्दै जानुहोस्। अनि 1971, यसमा कति थियो? 27,000। त्यसपछि अर्को छ 1981, यसमा छ पपुलेसन 38,000। त्यसपछि 51,000 लेख्नुहोस्। 1991मा 51,000 भएछ पपुलेसन। त्यसपछि 2001मा आएर पपुलेसन भएछ 66,000 र अर्को 2011मा भएछ 83,000, 83,000। र यसको तल चाहिँ तपाईँले ठ्याक्कै TOTAL total एउटा राख्नुहोस् र अर्को एभरेज एउटा राख्नुहोस् है। अहिले स्पेस हटेन अथवा गाह्रो भने छोड्दैन। होस्, यहाँ दुईटा चाहिँ हामीले रो बनाउनुपर्छ, एउटा टोटलको रो, अर्को एभरेजको रो। यति गिभन कुरा हो। यहाँबाट भटाभट त्यो भ्यालुहरू निकाल्दै जाने हो, अरू केही पनि है। अब ल, अब हेर्नु त, अब यत्तिकै शब्दबाट बल्ल बुझिन्छ। इन्क्रिज इन पपुलेसन निकाल्न सक्नुहुन्छ तपाईँले? मैले यो पपुलेसन दिएँ, मजाले सक्नुहुन्छ है। इन्क्रिज इन पपुलेसनको लागि यहाँ के लेख्ने होला भन्नु त? के होइन, एक्ज्याक्टली सुरुमै इन्क्रिज त कसरी निकाल्ने? केही न केहीको रेफरेन्समा त निकाल्नु पऱ्यो नि। त्यही भएर पहिलो वर्ष हाम्रो इन्क्रिज नै छैन, केही पनि छैन। अब हेर्नु त, अब सुरुमा कति थियो पपुलेसन? 18,000। अब कति भयो? 27। कतिले बढ्यो? हो भनेपछि यहाँ कति भयो त? 9,000। तपाईँलाई सजिलोको लागि सुन्नु है त, यो भ्यालु कसरी निकाल्ने त भन्दा यो लाइन माइनस यो लाइन, अब यो लाइन माइनस यो लाइन। तर झुकिनु भयो भने अस्तिको पपुलेसन कति रहेछ? 27,000। अब कति भएछ? 38,000। कतिले बढ्यो त? 11ले हो। हेर्नु त, सो अब अर्को भनेको 11,000। बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नु त, कतिले बढ्यो? नाम इन्क्रिज इन पपुलेसन कतिले बढेको छ है। त्यसको लागि जसरी हेरे पनि हुन्छ, दुईवटा लजिक दिए। एउटा के छ हेर्नु त, पहिला 18,000 थियो, अहिले कति बन्यो? 27। 18बाट 27 पुग्नको लागि कतिले बढायो हो त? 9ले बढायो हो नि है। तर यो 9 आएको कसरी हो? यो माइनस यो, यति हो भने तलबाट माथि घटाएर तल नै लेख्नुहोस्। हेर्नु त, मैले फेरि भने यो तलको भ्यालु हो, यो तलबाट माथिको भ्यालु घटाएर तल लेख्नुहोस्, फेरि तलबाट माथि घटाएर तल लेख्नुहोस्। त्यसै गरी फेरि पनि तलबाट माथि घटाएर तल भनेको तलको कति छ? 51,000। माथिको कति छ? 38,000। कति आयो? 13,000। फेरि पनि हेर्नुहोस् है, तलबाट माथि घटाउनुहोस्, कति आयो? 15,000। अब फेरि पनि तलबाट माथि घटाउनुहोस्, यो गर्दाखेरि 17,000। यति हो। हेर्नु त, बुझ्दै जानु होला। एउटा ठाउँमा झुक्यो भने पछि मलाई भन्नै गाह्रो हुन्छ, तपाईँलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर अहिले डाउट छ भने अहिले सोधिहाल्नुहोस्, पछि बुझिन्न फेरि। ठिक छ है। यसरी निकाल्यौँ हामीले इन्क्रिज इन पपुलेसन। ल, त्यसपछि यसको टोटल भ्यालु निकाल्दै जाउँ। यसको टोटल कति आयो निकाल्नुहोस् त, 65,000। ठिक छ। त्यसपछि एभरेज पनि निकाल्नुहोस्। अब हेर्नु है, टोटल आयो 65,000। एभरेज कसरी निकाल्ने यहाँ हेर्नुहोस्। अब टोटल भनेको 65 हो, कतिको टोटल हो? 1 2 3 4 5। यसलाई नगर्ने, त्यहाँ भ्यालु छ त? छैन नि। सो यो कलममा भएका नम्बर कति रहेछ त? 5वटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। सो यो डिभाइड बाई 5 गर्नुहोस् त कति आयो? 13,000। त्यही भएर यसको भ्यालु रहेछ 13,000 एभरेज। मसँग स्पेस छैन, मैले सिधै भ्यालु लेखेँ है त, के गरेको नझुक्किनु होला। एभरेज, नर्मल एभरेज निकाले। जम्मा सम 65,000 थियो, भ्यालुहरू 5वटा थियो, त्यही भएर त्यो अपन 5 गर्दाखेरि 13,000। ठिक छ यहाँसम्म? ल, नबुझ्यो भए मजाले सोधिहाल्नु होला है त, नबुझिकन अगाडि नबज्नु, नबढ्नु होला। अब अर्को निकाल्ने भनेको के छ? Percentage increase in population. तर त्योभन्दा पहिला म तपाईँलाई अर्कै चिज निकाल्न सिकाउँछु है त। त्यो चिज चाहिँ के हो त भन्दा ऊ त्यो अर्को कलम हेर्नु त, एउटा कलम जम्प हान्नु, त्यहाँ के छ? हो, अब यहाँ दुईटा शब्द देख्नुभयो, एउटा त्यो तलको शब्द के हो? यति मात्रै हेर्नुहोस् त। हो, इन्क्रिजको भ्यालु भर्खर आइसकेको छ कि छैन? त्यो भने इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन हो क्या। इन्क्रिज भर्खरै आइसकेको छ, यसमा पनि कतिले इन्क्रिज भइरहेछ भनेर निकाले, बुझ्नुभयो? इन्क्रिमेन्टल इन्क्रिज भनेको इन्क्रिजमा पनि कतिले इन्क्रिज भइरहेछ त भनेको इन्क्रिज भर्खरै निकाल्यो, अब यहाँ पनि त बढिरहेछ। जस्तै यहाँदेखि यहाँ जाँदा केही हुँदैन, किनकि सुरुको भ्यालु त केही छैन। त्यही भएर 9000बाट 11,000 जाँदा कतिले बढ्यो? 2। पहिलो भ्यालु 2000, 11बाट 13 जाँदा 2, अर्को 13बाट 15 जाँदा 2, यहाँबाट जाँदा 2। हेर्नु त यति हो। सो हामीले के गर्यौँ? पहिला इन्क्रिज निकाल्यौँ। अब इन्क्रिजमा पनि कति कतिले इन्क्रिज भइरहेछ त, त्यसलाई दुईचोटि इन्क्रिज निकाले भएर इन्क्रिमेन्टल इन्क्रिज भने, ठिक छ? ल हेर्नुहोस् है त। सो अब पहिलो भ्यालु त अलरेडी थिएन यहाँ, नझुक्किने। सो पहिलो भ्यालु त सिधै ब्ल्याङ्क। अब बल्ल हिसाब गर्ने, तर अब हिसाब गर्नको लागि त यो नै पहिलो भ्यालु हो नि त। सो सुरुमै 9000 कतिले बढ्यो त भन्न पाइएन, त्यही भएर सुरुमा पनि ड्यास, दुईटा भ्यालु आउट। अब बल्ल अब हेर्नु त, 9000बाट 11,000 जानलाई कतिले बढायो त? 2000। फेरि अघि जस्तै तल माइनस माथि गर्ने, तल लेख्ने। अब यहाँ तलबाट माथिको घटाउनुहोस्, तलै लेख्नुहोस् है, भनेको यसको लागि यो है त, नझुक्किनु होला। अब 13बाट 11 घटाउँदा पनि 2000, 15बाट 13 घटाउँदा पनि 2000 र 17बाट त्यो घटाउँदा पनि 2000, यति भयो। फेरि पनि यसको पनि टोटल निकाल्नुहोस्, यसको पनि एभरेज निकाल्नुहोस्, गर्नै परेन। 1 2 3 4, 4 दुना 8। सो टोटल कति भयो भन्नु त? 8000। सो टोटल इक्वल टु 8000 एक, र एभरेज भ्यालु कति आयो त? 2000 हो। 1 2 3 4वटा भ्यालु छ, त्यही भएर 2000 सक्यो। यो चिज कहाँ चाहिन्छ, कुन मेथडमा चाहिन्छ भन्नु त? इन्क्रिमेन्टल इन्क्रिज मेथडमा। यो कहाँ चाहिन्छ? अर्थमेटिकल इन्क्रिज मेथडमा। त्यो आई भन्नुभएको थियो नि, त्यो आई भनेको के हो? हो, त्यो सी भन्नुभएको थियो नि, सी भनेको के हो? यही त हो। हेर्नु त, त्यो फेरि भन्छु म, अहिलेलाई यति गर्नु। अब यसपछि अर्को टर्म हेर्नु त, percentage increase in population. So कति कतिले पर्सेन्ट बढिरहेछ भन्छ, त्यो निकाल्नलाई के गरिन्छ हेर्नु है त। यो माइनस यो अपन यो इन्टु 100% हो कि भनेको मैले जस्तै तपाईँलाई अहिले कति कति भ्यालु छ त्यही दिउँ है त, 27 र 28। अब अस्तिको पपुलेसन नलेख्नुहोस्, 18,000 छ, यहाँबाट बढेर कति भयो? 27,000 भने कति पर्सेन्टले बढ्यो भन्ने निकाल्न सक्नुहुन्न र? मजाले सक्नुहुन्छ। के गर्नुहुन्छ? पहिला 27,000 माइनस 18,000 अपन 18,000, ओके, इन्टु 100%, यति त। अब यो भने भर्खरै अघि निकालेको त्यो 9,000 होइन त, अपन 18,000 इन्टु 100%, यो गर्दा कति आयो? हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त। सो यसरी हामीले निकाल्न सक्दो रहेछौँ। बुझिन्छ यो कतिबाट कति जाँदाखेरि कति पर्सेन्टले बढ्यो?
रिपिट सर, फेरि भनिदिनु।
फेरि भनौँ ल, हेर्नुहोस्, तपाईँलाई 18,000बाट 27,000मा केही चिज बढ्यो भने यो चिज कति पर्सेन्टले बढ्छ भनेर आइक्यूमा न्युमेरिकल गर्नुहुन्छ नि, हिसाब गर्नु नि, ठ्याक्कै त्यही त हो नि। अस्ति 18 थियो, अब कति भयो? 27। भनेको पहिला भ्यालु हेर्नुहोस् त, कति भ्यालुले बढ्या हो त? 9,000ले बढ्या हो नि, अर्थात् ठुलो भ्यालु माइनस सानो भ्यालु अपन सानो भ्यालु इन्टु 100% गर्नुहोस् है। त्यो गर्दाखेरि 50%, अर्थात् 28,000लाई 27,000 बनाउने हो भने कतिले बढाउनु पर्दो रहेछ त? 50%ले बढाउनु पर्दो रहेछ भनेर हामीले बुझ्यौँ, ठिक छ। सो 27 माइनस 18 अपन 18 इन्टु 100%, यसरी निकाल्न सकिन्छ। अब यही कन्सेप्ट त्यहाँ लाउने हो। ल लाउनुहोस् त, यसमा पहिलो भ्यालु निकाल्नुहोस्। पहिलोको लागि माथि के हुन्छ? सुरुको भ्यालु के आउँछ यसमा? यहाँ नै भ्यालु छैन त कसरी आउँछ? सुरुमै कति पर्सेन्टले बढ्यो त भन्न पाइँदैन। अब बल्ल हेर्नु त, अब 18,000बाट 27,000सम्म जाँदा कति पर्सेन्टले बढ्यो निकाल्नुहोस्। भर्खरै निकाल्नु भएको छ, कति आयो आन्सर? 50% है। गरे के हो भने अझ सजिलो पारिदिउँ, यहाँ हेर्नु त, यो भ्यालु हेर्नु होला, त्यसपछि डिभाइड बाई यो गर्नु होला, इन्टु 100% सक्यो। किनकि कतिले बढाएको छ भने त पहिले निकालिसकेका छौँ भ्यालु त। सो 9,000 अपन 18,000 इन्टु 100%, त्यो गर्दाखेरि यो भ्यालु कति आयो त? 50%। एक यो बुझिएन भने फेरि बुझ्नुहोस्, तलको भ्यालु अपन माथिको भ्यालु इन्टु 100% गर्नुहोस् त, यो अपन यो इन्टु 100 गर्दा कति आउँछ? हो, 11,000 अपन 27,000 इन्टु 100 गर्दा 40.74% आयो। त्यसै गरी फेरि हेर्नुहोस्, अझै बुझ्नु भएको छैन भने के बिग्रेन, तल अपन माथिको इन्टु 100% भनेको 13,000 अपन 38,000 इन्टु 100 कति? 34.21%। फेरि पनि तल अपन माथि इन्टु 100 29.41%। फेरि अब यस अपन यो 25.7 छ, ल अब फेरि यो त बच्यो भन्नुलाई पछि हामीलाई केही भएन, किनकि यहाँ त केही पनि छैन नि अब निकाल्नलाई है। यो पछि कतिले बढ्यो त अब निकाल्नै बाँकी छ। सो यहाँ पुग्दा हामी सकिसक्यौँ, यतिमा हामीले सकाइसक्यौँ यसलाई। फेरि पनि यति भयो भने अब के गर्ने होला, एउटा टोटल निकाल्ने, अर्को एभरेज निकाल्ने। निकाल्नुहोस्, टोटल पर्सेन्ट कति आयो? टोटल 180.12 आउँछ यो, किनकि टोटल जोडे हो, जोड्ने होइन एभरेज निकाल्ने हो। अब निकाल्नुहोस् एभरेज कति आयो? ठिक छ, 36.02%। ल हेर्नु त, यसरी हामीले पर्सेन्टेज इन्क्रिज कति हुँदो रहेछ भनेर पनि निकाल्यौँ। यतिसम्म ठिक छ। ल अब लास्ट एउटा कोलम छ, डिक्रिज इन पर्सेन्टेज इन्क्रिज। त्यो नाम सुन्दा मात्रै गाह्रो, दुईटा शब्द विचार गर्नुहोस्, मैले छुट्याइदिएको छु। एउटा शब्द म रातो लगाइदिन्छु है त, एउटा यसलाई अलग्गै राख्नुहोस्, अर्को यसलाई। सकेन, यो त तपाईँसँग छ कि छैन? पर्सेन्टेज इन्क्रिज कति कतिले बढिरहेछ हरेक टिकटमा त छ हो। त्यो पर्सेन्टेज इन्क्रिजमा के निकाल्नु पर्यो हेर्नु त, अघि हामीले इन्क्रिजमा कतिले इन्क्रिज भयो निकालेको थियौँ, अब चाहिँ त्यो पर्सेन्टेज इन्क्रिजमा कतिले डिक्रिज भयो भनेर निकाल्नु पर्यो है त। अलिकति प्लस माइनसको कन्फ्युजन मात्रै हो, बाँकी कुरो चाहिँ उयो। भन्नुको मिनिङ कति सिम्पल छ। सुरुमा कति पर्सेन्ट थियो? 50%। 50बाट कति पुग्यो? हो, के निकाल्दै हुनुहुन्छ? हो, यदि यहाँ घट्यो भने प्लसै आयो भने के भने डिक्रिजै आयो। तर यहाँ 50 थियो, यहाँ 60% भएको भए डिक्रिज भएको हो त? होइन नि, 10%ले के भएको हो? इन्क्रिज। तर निकाल्नु पर्ने त के हो? त्यही भएर यहाँ -10 लेख्नु पर्थ्यो कि त्यो कन्डिसन। अहिले त्यस्तो भएन, अघि 50% थियो, 50बाट 40मा त 10ले घट्यो। हेर्नुहोस्, घटेकै निकाले त हो नि, कुरोकानी मिल्यो। निकाल्नु पर्ने पनि घटेको, आयो पनि घटेको भने प्लसै लेख्ने अथवा साइन नलेख्ने। तर उल्टो भयो, निकाल्न चाहिँ घटेको निकाल्दै हुनुहुन्छ, यहाँ बढिदियो भने चाहिँ माइनस यति पर्सेन्ट लेख्ने, ठिक छ। ल यसमा पनि सुरुको यो भ्यालु त केही पनि छैन होला, सो यो केही पनि आएन है त, एक यो ब्ल्याङ्क। त्यसपछि यहाँ पनि ठ्याक्कै सुरुमा त भन्न पाइएन नि, 50% मात्रै छ, त्यही भएर यो पनि पहिलो भ्यालु हो, केही आएन। अब बल्ल यी यसको लागि यहाँबाट निकाल्न पाइयो। हेर्नु त, 50बाट 40मा आइपुग्दासम्म कतिले घट्यो? 9 पोइन्ट कति भयो? हो, यो भनेको 9.26%। यो नबुझ्नेले फेरि बुझ्नुहोस्, 40बाट 34सम्म आइपुग्दाखेरि कतिले बढ्यो? होइन होला, 6 पोइन्ट कति होला? 6.53%ले घट्यो। त्यही भएर कुरो मिलिरहेछ है, कुरो मिल्या भएर प्लस छ अहिलेसम्म। 34बाट 29मा फेरि घट्यो, 4.5 के होला, 4.8% आयो। हेर्नुहोस्, योबाट यो माइनस गरेर त्यहाँ लेखायो। त्यसपछि फेरि घट्यो, 29बाट 25 आउँदा कति? कति? 3.65। र अघि जस्तै हरेक कोलममा गरेको काम फेरि गर्नुहोस्, एउटा टोटल निकाल्नुहोस्, अर्को एभरेज निकाल्नुहोस्, एउटा टोटल अर्को एभरेज, टोटल र एभरेज कति? 24.24%। र यो चाहिँ एकदम ठिक छ, ल ठ्याक्कै मिलाउनु भएछ। अब यसपछि हामीले फर्मुलालाई लिङ्क गरौँ। अब त्यहाँ आई कुन हो, सी कुन हो, होइन, आरएन के हो, एनआर के हो, तिनीहरूलाई चाहिँ छुट्याउनुतिर लागौँ है त। ल अब सबभन्दा पहिला यो भने के हो हेर्नु त, इन्क्रिज इन पपुलेसनको एभरेज। अब फर्मुलातिर पल्टाउनुहोस्, एभरेज इन्क्रिज इन पपुलेसन हो कि होइन? यो 13,000, मजाले हेर्नुहोस्, यसलाई के भनेको छौँ हामीले? I. So 13,000 भनेको कति मैले ब्राकेटमा लेखेँ, यो आई रहेछ। त्यसपछि यो हेर्नु त, यो के हो रे? यसरी हेर्ने, यो के हो? एभरेज। केमा एभरेज हो? उ त्यसमा। सो एभरेज पर्सेन्टेज इन्क्रिजलाई केले जनाएको छौँ हामीले? होइन, आरले हो। एभरेज पर्सेन्टेज इन्क्रिज जियोमेट्रिकल मेथडमा हेर्नु त आरले जनाएको छ। ठिक छ यतिसम्म? ल अब तेस्रो कलममा जाउँ। इन्क्रिमेन्टल इन्क्रिजको एभरेजलाई हामीले के भनेका छौँ? सी। सो त्यो तलको 2000 भनेको के रहेछ त? सी रहेछ। यो 2000 भनेको सी हो। यो अहिले यत्रो लामो हुँदो रहेछ भन्ने भएर यस्तो हुँदैन, यो चारवटै मेथड एकैचोटि गरे यस्तो भयो। तपाईँलाई सिम्पल अर्थमेटिक सोध्यो भने त के नै छ र, एन निकाल्ने, यो आई निकाल्ने, सकियो न्युमेरिकल। जियोमेट्रिक सोध्यो भने यो निकाल्ने सकियो। हेर्नुहोस्, इन्क्रिमेन्टलसम्म सोद्धा पनि यति हो, अलिकति डिक्रिज रेट मात्रै बढ्यो है। ल अब अर्को भनेको यो के हो, यसलाई केले जनाएको छौँ? नबिगारी भन्नु होला। यसलाई हामीले are dash भने हो नि है। ल are dash सक्यो। अब फर्मुला लाउँ, त्यसपछि के के चाहिन्छ आफै खोज्नु होला है त। पछि अहिले फेरि ल्यायो भने झन्झुकिनुहुन्छ, एक दुईवटा कुरा बाँकी छ त्यहाँ। यति क्लियर छ, आइआरसी र are dash थाहा पाएँ। अब लाउनुहोस् नम्बर 1 मा अर्थमेटिकल इन्क्रिजबाट कति आउँदो रहेछ। नम्बर 1 मा लेख्नुहोस् अर्थमेटिकल मेथोड। नम्बर 1 मा अर्थमेटिक मेथोड फर्मुला लेख्नुहोस्, तपाईलाई थाहा छ PN equal to P naught plus N into I है। अब P not कति हो? 83,000 प्लस N कति थियो? 1, 1 इन्टु I त भर्खरै कति आएको हो त? 13,000। सो यो गर्दा कति आयो आन्सर लेख्नुहोस्, 96 है। ओके, यही छ, सिम्पल छ। 96,000 पपुलेसन आएछ है। यो PN भनेको कतिको हो त? PN equal to P 2021, यही त हो निकाल्नु पर्ने तपाईँहरूले। अर्थमेटिकबाट यति आएछ, 2021 मा पपुलेसन 96,000 हुने देखियो। अब अर्कोले कति निकाल्दो रहेछ हेरौँ। 2 नम्बरमा लेखौँ जियोमेट्रिक मेथोड। जियोमेट्रिक मेथोड त्यो टेबलमा अलिकति गाह्रो मात्रै हो, यसमा फर्मुला सिम्पल छ। अब लाउनुहोस् PN equal to P naught into 1 plus R upon N। ल P not फेरि पनि कति भयो? 83,000, 83,000, 1लाई जस्ताको त्यस्तै प्लस are को भ्यालु कति आएको थियो? 36, सेकेन्ड कि थर्ड कोलममा हेर्नुहोस्। हो, त्यो पर्सेन्टमै राख्नु पर्यो किनकि अपनमा के छ? 100। टाउकोमा कति भयो? 1,12,896। ल पोइन्ट पनि छोडिदिनुहोस्। सो यसरी चाहिँ हाम्रो जियोमेट्रिक मेथडले यति भ्यालु दिएछ। त्यसपछि 3 नम्बरमा जाउँ, incremental increase method. Incremental increase method 11 बज्नु लागिसकेछ। ल इन्क्रिमेन्टलको फर्मुला लाउनुहोस् त, फर्मुला सकभर हेर्नु नपरोस्, पछाडि याद गर्दै जाने हो। पहिला के गर्ने? अर्थमेटिकको फर्मुला कपी
सर आज त ठिकै हो सर, छुट्टीको दिन हामीलाई चाहिँ गाह्रो हुन्छ सर यसो।
के गाह्रो भयो तपाईँहरूलाई? न्युमेरिकल त गराइरहेको छु, न्युमेरिकलमा 1 घन्टा लागिसक्यो। तपाईँहरूलाई झन् सिलेबसमा नभएको पढाइरहेको छु मैले, हेर्नु त, सोध्दै सोध्दैन ए नपढ्नुहोस् चाहिँदैन भनेर पनि त जान सक्थ्यौँ है। छुट्टी भएर सरले हामीलाई पेल्यो नभन्नुहोस्, तपाईँलाई गराइदिएको न्युमेरिकल, नत्र मैले अघि छोडिदिन सक्थेँ न्युमेरिकल, के सिम्पल न्युमेरिकल छ भनेर पनि त भन्न सकिन्थ्यो है। कहिले काहीँ बढी पढ्दा नि केही हुँदैन। ल इन्क्रिमेन्टलको लागि फर्मुला याद गर्ने तरिका सुन्नुभयो। पहिला अर्थमेटिकको कपी गरिदिनुहोस्, म अब 5 मिनटभन्दा धेरै लिन्न। P not plus NI यति हो कि होइन? यति हो नि। अब बल्ल यसलाई ब्राकेटमा राख्नुहोस्, प्लस अघि एन मात्रै थियो, अब कति हुन्छ एनको ठाउँमा? हो n into n plus 1 upon 2। र अब के गर्ने? सीले मल्टिप्लाई गर्ने है त। ल अब यसमा भटाभट भ्यालु राख्नुहोस्, आन्सर आउँछ होला, सकिन्छ। सिधै म आन्सर लेख्छु भन्नु होला है। ल मैले तपाईँलाई विश्वास गरेँ, विश्वास नतोड्नुहोस् होइन, धोका नदिनुहोस् मलाई। 98,000 आयो भन्नुभयो, चेक गर्नु होला है त। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा decreased rate of growth method, decreased rate method मात्रै लेखेँ है त मैले, धेरै नाममा चाहिँ हामी टाइम वेस्ट नगरौँ। अब यसको फर्मुला सिम्पल फर्मुला थियो, PN equal to P naught into 1 plus RN minus generalize formula लेख्थेँ NR dash upon 100, यति हो। अब हेर्नु त, सो यहाँ P नटको भ्यालु कति भयो? 83,000, 1 प्लस हो। अब आरएनको भ्यालु त लेखेका छैनौँ के अरे। अब त्यसको लागि पहिला आरएनको उसमा जानुहोस्। अघि हामीले डिक्रिज रेट लेख्दाखेरि आरएन भने के भनेछौँ? ल आरएन भने के भनेको छौँ हेर्नुहोस्, अनि म बल्ल छुट्याउँछु। आरएन भनेको कुन कोलममा हेर्ने? पर्सेन्टेज इन्क्रिजमा हेर्ने, र पर्सेन्टेज इन्क्रिजको लास्ट भ्यालु भनेको आरएन सक्यो। हो, यो 25 वटा भ्यालु छ नि, यो भनेकै आरएन हो। मैले फेरि भने आरएनमा एन भनेको लास्टको सम्झिनुहोस् र आर भने त पर्सेन्टेज इन्क्रिज हो। त्यही भएर आरएन भनेको पर्सेन्टेज इन्क्रिज इन पपुलेसनको लास्टवाला भ्यालु हो है त, यही हो आरएन। बुझ्न पनि सकिन्छ नि त, एन भने लास्टको, आर भने पर्सेन्टेज रेट हो, कति रेटमा भनेर। त्यही भएर आरएन भनेको चाहिँ यो आरको कोलममा हेर्ने लास्ट भ्यालु लेख्ने। अब यसको भ्यालु भयो 25.76 एउटैमा है, माइनस एनको भ्यालु कति हो 1 इन्टु are dash त अघि निकाल्नु भएको थियो 6.06, यतिको होल अपनमा चाहिँ 100। यो होल अपन है, मैले सुरुमा गरेको छु। कति आयो? एकदम ठिक छ ल, 79,351। हेर्नु त यसरी हरेक मेथडले फरक फरक दियो कि दिएन? कुनैले 1 लाख दिइरहेछ हो। अब पपुलेसन 1.3 आयो भने कुनै फर्मुलामा समस्या हुँदैन, कहाँ मात्रै हुन्छ भन्नु त? पपुलेसन भन्दा पनि एन भन्नुभयो। ए मैले अर्कै कुरा बुझेँ। ओके, त्यो के फरक पर्दैन, राउन्ड अप गर्ने त्यसलाई। 0.5 सम्म छ भने चाहिँ तल गएर राख्नुहोस्, 0.5 भन्दा माथि जस्तै 19,351.5 आइदिएको भए म 352 लेखिदिन्थेँ, तर 79,351.2 आएको भए 51 लेख्नुहोस्, किनकि मान्छे पपुलेसनमा त के अरे पोइन्टमा त हुँदैन नि, एनको हो, गाह्रो त्यो हो। हेर्नु त उहाँले एउटा राम्रो क्वेसन सोध्नु भएको, एन अहिले पो 1 भयो 2 भयो, त्यही भएर सजिलो भयो, अरू फर्मुलामा समस्या हुँदैन। जस्तै अहिले एनको भ्यालु 1.5 आइदिएको भए के गर्ने? अरूमा कहीँ समस्या हुँदैन, किनकि यहाँ ड्याङ ड्याङ 1.5 राख्नुहोस्, क्यालकुलेटर छँदैछ, सक्यो। यहाँ गाह्रो हुन्थ्यो, किनकि मैले के भनेको छु भन्दा एन 2सम्म छ भने एकचोटि 1 वाला यो फर्मुला लेख्ने, फेरि 2 वाला 3 वाला लेख्दै लेख्दै जाने। तर यदि यही फर्मुलामा 1.5 भइदिएको भए के गर्छ थाहा छ? ल हेर्नुहोस्, P naught into 1 plus RN minus एकचोटि एनको ठाउँमा कति लेख्ने 1 into R dash upon 100। अब यहाँ अर्कोचोटि यहाँनिर 0.5 लेख्नु मिल्दैन, के गर्छ भने अब यहाँ चाहिँ 1 प्लस आरएन माइनस, अब जान त तपाईँ कतिमा जानुभयो, 1मा जानुभयो, त्यही भएर 1 लेख्नुहोस्, are dash upon 100, टाउकोमा चाहिँ कति लेख्ने त हो, एकचोटि 1 को एकचोटि 0.5 को गरेर बल्ल 1.5 गर्ने हो क्या। त्यही भएर डिक्रिज रेट मेथड चाहिँ अलिकति गाह्रो छ है।
सर बुझिएन यो। सर बुझिएन सर यो।
सर।
एकचोटि फेरि भनिदिनु त,
अहिले 1 भएर हो, 2.5 भयो भने त एकचोटि 2 2 लेखेर बल्ल गर्ने। हजुर भन्नु त भन्नु।
फेरि भनिदिनु त सर फेरि।
ल यसरी हामीले फरक फरक मेथडबाट फरक फरक भ्यालुहरू चाहिँ निकाल्न सक्छौँ। हेर्नु त एउटै चिजको भ्यालु यहाँ कत्रो ठुलो छ 1,12,000, त्यहाँ तपाईँको 79,000 98,000 छ। ल आजलाई यति नै गरौँ, सुरुबाट म देखाइदिन्छु कसैको छुटेको छ भने है त।
होइन, लास्टको फेरि भनिदिनुहोस् सर, लास्टको बुझिएन।
घाँडी खायो।
अब म सुरुबाट देखाइदिन्छु, सुन्नु है त। म त्यसपछि तपाईँहरूले छुटेकोलाई स्क्रिनसट लिने टाइम दिन्छु। अब नम्बर 1 मा आज हामीले सुरुमा पढेको भनेको एउटा क्वेसन पाइपलाइन डिजाइनको स्टेप छुट्या छ भने स्क्रिनसट लिइहाल्नुहोस् है। 2 नम्बर स्लाइड, यसमा त्यसै चिजलाई हामीले कन्टिन्यू गऱ्यौँ, दुईटा इक्वेसनको बारेमा पढ्यौँ। 3 नम्बरमा, 4 नम्बरमा पाइप मेटेरियललाई असर पार्ने फ्याक्टरहरू हेऱ्यौँ। 5 नम्बरमा त्यही चिज कन्टिन्यू गऱ्यौँ। 6 नम्बरमा पनि त्यही कन्टिन्यू गरेका छौँ, factor affecting selection of pipe. 7 नम्बरमा पनि त्यही हो। त्यसपछि हेर्नु त पपुलेसन फरकास्टिङ मेथड भनेर हेऱ्यौँ, पपुलेसन फरकास्टिङ मेथड स्टार्ट गऱ्यौँ। 9 नम्बरमा अर्थमेटिक र जियोमेट्रिक मेथडहरू हेऱ्यौँ। 10मा त्यसैको बारेमा कन्टिन्यू गऱ्यौँ र इन्क्रिमेन्टल इन्क्रिज मेथड स्टार्ट गऱ्यौँ। 11मा डिक्रिज रेट अफ मेथड हेऱ्यौँ। त्यसपछि एउटा न्युमेरिकल स्टार्ट गऱ्यौँ, यो क्वेसन थियो। 13 नम्बर स्लाइड डिकेड कसरी निकाल्ने हेऱ्यौँ, एनको भ्यालु। 14 नम्बरमा यो टेबल बनायौँ र सी के हो, आई के हो सबै हामीले थाहा पायौँ, आरडेस के हो। र आजको लास्ट स्लाइड यो थियो।
यो
ल thank
sir हिजो
increase rate मेथड जुन छ नि सर कारको, त्यो एकपल्ट यो डबल भन्नुभयो Sir, कसरी बुझिएन।
you. हजुर
त्यो 4 नम्बरको सर, त्यो लास्टमा डबल कसरी गर्नु त्यो बुझिएन सर।
यो चाहिँ तलको
हजुर हजुर।
यो कस्तो हो भने एनको भ्यालु जस्तै यो भयो भने के गर्ने त समस्या आयो नि। एनको भ्यालु 1.5 हो भने हो, पहिला के गर्ने, यो अगाडिको भ्यालु जस्तै 2.5 छ भने पहिला एकचोटि 1 को फर्मुला लेख्नुहोस्, अर्कोचोटि 2 को लेख्नुहोस् र लास्टमा त्यो 0 पोइन्टवाला छ नि त्यो पोइन्टलाई चाहिँ यो एनको ठाउँमा लेख्न मिल्दैन कि त्यसलाई टाउकोमा लेखिन्छ, त्यति फरक हो। मैले जस्तै 1.5 हुँदा के गरेँ हेर्नु त, 1 plus RN minus 1 R dash upon 100 त जस्ताको त्यस्तै गरेँ, यहाँ 1 राखेँ। अब यहाँ 0.5 राख्ने होइन क्या, यहाँ 1 राख्ने, अनि टाउकोमा कति राख्ने? 0.5। यो गर्दा एकचोटि यतिमा टाउकोमा कति थियो हेर्नुहोस् त, 1, उता टाउकोमा कति छ? 0.5, बल्ल 1.5 जस्तो हुन्छ क्या। अलिक तरिका फरक छ यहाँनिर चाहिँ है। कुनै कुनै बुकमा चाहिँ यहीँ 0.5 राख्छ, त्यो होइन, टाउकोमा 0.5 गर्ने यति। जस्तै 2.5 भएको भए के गर्थ्यौँ सुन्नुहोस्, एकचोटि म यहाँनिर 1 राख्थेँ, एकचोटि यहाँ के राख्थेँ होला 2, बल्ल टाउकोमा 0.5। 2.3 भएको भए यहाँ 1, यहाँ 2, टाउकोमा 0.3, यसरी यसरी गर्दा।
सर, एकचोटि जानु न,
सर, अस्ति डे फोरसम्मको मलाई
फेरि भन्नु त सुनिएन।
सर।
एकचोटि टेबलमा जानुहोस् न, सोध्नु थियो अलिकति।
ल टेबल,
जस्तै यो डिक्रिज इन पर्सेन्टेज इन्क्रिजमा चाहिँ यो हाम्रो पर्सेन्टेज इन्क्रिज चाहिँ जस्तै अहिले यहाँ 50 पछि 40.74 छ, यदि 60 भएको भए यता -10 आउँछ भन्नुभयो।
हजुर हजुर,
त्यो चाहिँ यो चाहिँ अघिल्लो वर्षमा अझै बढेको छ है भनेर मात्रै नोटेसनको लागि मात्रै नेगेटिभ साइन राखेको हो कि यो हाम्रो जोड्दा पनि नेगेटिभ?
घट्ने नै हो, घट्ने नै। जस्तै 2078को जनगणना हेर्नु भने कतिवटा जिल्लाको नेगेटिभ छ नि त भन्नु त। खासमा जनसङ्ख्या वृद्धि दर नेपालीमा सुन्दा वृद्धि दर भने त इन्क्रिज हुनुपर्ने हो नि, तर त्यो इन्क्रिजमा पनि के भइरहेछ त? डिक्रिज भइरहेछ। जस्तै रामेछापको कुन कुन जिल्लाको नेगेटिभ छ भन्छ नि, सो हुन चाहिँ त्यो बढ्नुपर्ने तर घटिरहेछ भन्ने हो क्या। जस्तै यहाँ चाहिँ तपाईँको 50% थियो, यहाँ चाहिँ तपाईँको अब आएर 60% भइदियो भने पर्सेन्टेज त बढ्या हो, तर त्यो बढेको पर्सेन्टमा घटेको भ्यालु निकाल्दाखेरि त नेगेटिभ लेखेको हो नि। भन्नुको मिनिङ यदि यहाँ इन्क्रिज निकाल्नु हुन्थ्यो भने केही समस्या हुन्थेन, यहाँ उल्टो काम गर्नुभयो क्या, इन्क्रिजमा डिक्रिज निकाल्नु भएको छ, त्यही भएर साइनको कुरा आएको। अहिले चाहिँ हाम्रो कोइन्सिडेन्टली मिल्दै गयो भने त घट्दै घट्दै गयो, निकाल्नु पर्ने पनि घटेकै भ्यालु थियो, त्यही भएर पोजिटिभ साइन आयो। यदि उल्टो आएको भए चाहिँ अर्कै मिनिङ हुन्थ्यो, भनेको यहाँ 50 यहाँ 60 आएको भए के हुन्थ्यो त? हरेकचोटि यो भ्यालु चाहिँ बढिरहेछ भन्ने बुझिन्थ्यो, तर डिक्रिज निकाल्नु पर्यो भने त्यो चाहिँ उल्टो भइरहेछ भन्ने बुझिन्थ्यो है।
जस्तै चाहिँ मैले भन्न खोजेको चाहिँ ल नेगेटिभमा आयो भने त्यो साइनलाई चाहिँ नेगेटिभमै राखेर जोड्ने हो।
नेगेटिभै लेख्ने, नेगेटिभै लेख्ने। मैले भने नि यो 50% छ, यो 60% छ भने 50बाट 60 जाँदा आन्सर कति आउँथ्यो? 10% आउँथ्यो होला, तर यहाँनिर -10 लेख्ने। हेर्नुहोस् है, ल अहिले यो भ्यालु माइनस भयो भने अब जोड्दाखेरि के गर्ने? यो प्लस यो प्लस यो माइनस यो गरिदिने। एभरेज निकाल्दाखेरि त त्यही हो, डिभाइड बाई 1 2 3 4 साइनै लेख्ने हो क्या। अहिले चाहिँ त्यस्तो छैन, त्यही भएर प्लसै भयो। त्यसै गरी यहाँ पनि त्यही हो, इन्क्रिमेन्टल इन्क्रिजमा पनि अहिले पो बढ्दै बढ्दै गएको भएर प्लस आएको, उल्टो भइदिएको भए जस्तै यहाँ 27,000 यहाँ 18,000 भएको भए त हामी के लेख्थ्यौँ? -9,000 लेख्थ्यौँ है। सो साइन सहित नै गर्ने हो न्युमेरिकल गर्दाखेरि।
लास्ट स्लाइडमा जानु।
सर, डे फोरसम्मको मलाई डे फोरसम्म कहाँदेखि सोध्नु sir?
Last slide sir, last slide, last slide.
त्यो रेकर्डिङ भिडियो।
डे 4 त यसमा हुँदैन नि, अर्कै फाइलमा सेभ भएको छ यो होइन त, आज 16बाट आजको मात्रै हुन्छ। तपाईँहरू खिच्ने